आगामी कार्तिक 27 गते रुपन्देही 3 मा हुने उपनिर्वाचनका लागि विभिन्न राजनीतिक दलहरूले आफ्नै उम्मेद्वार कसलाई उठाउने भन्ने तयारी अघि बढाएका छन्। यसै सन्दर्भमा अहिले विभिन्न चर्चा राजनीतिक वृत्तमा भइरहेका छन्। त्यहाँ नयाँ अनुहारहरू अगाडि बढ्ने चर्चा पनि भइरहेको छ। विशेष गरी नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक, पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ, त्यसैगरी काङ्ग्रेस सभापति समेत रहेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवासँग निर्वाचन लडेर पराजित भएका सागर ढकाल स्वतन्त्रबाट उठ्ने चर्चा पनि अहिले राजनीतिक वृत्तमा भइरहेको छ। यद्यपि आगामी कार्तिक 17 गते रुपन्देही 3 मा हुने उपनिर्वाचनमा कसलाई अघि बढाउने भन्ने विषयमा यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि आन्तरिक तयारीमा जुटेका छन्। प्रचण्डले नेपाल विद्युत प्राधिकरणको नेतृत्वबाट हटाइएका कुलमान घिसिङलाई नै अघि बढाउने तयारी गरेका छन्। तर कुलमानसँग यो विषयमा छलफल हुन नपाएको प्रचण्ड निकट उच्च स्रोतको दावी छ। कुलमान यतिबेला आफ्नै नेतृत्वमा छुट्टै दल खोल्ने तयारीमा जुटेको पनि चर्चा एकातिर छ भने तर माओवादी भने उनी आफू निकट नै रहेको दावी गर्दै आएको छ। माओवादीले लामो समयदेखि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पनि माओवादीले नै बनाएकाले कुलमान घिसिङ माओवादीको पक्षमा रहेको बताउँदै आएका छन् माओवादीका केही नेताहरूले। उनी यतिबेला मध्यपूर्वी देशहरूको भ्रमणमा व्यस्त छन्। उज्यालो नेपालका नायकको सम्मान पाएका कुलमानलाई कुलमान बनाउनका लागि आफ्नै योगदान रहेको प्रचण्डले दावी गर्दै आएका छन्। आफू प्रधानमन्त्री हुँदा नै कुलमानलाई उचित जिम्मेवारी दिएको र नेपाल उज्यालो बन्न सफल भएको प्रचण्डले दावी गर्दै आएका छन्। कुलमान पनि प्रचण्डलाई सम्मान गर्छन्, तर पछिल्लो समय कुलमान र प्रचण्डबीच पनि निरन्तर भेटवार्ता र छलफल हुन भने छाडेको चर्चा राजनीतिक वृत्तमा छ। गत 2079 को निर्वाचनमा काङ्ग्रेससँग चुनावी गठबन्धन गर्दा माओवादीले सो क्षेत्रमा काङ्ग्रेसका बालकृष्ण खाँडलाई छोडेको थियो, तर खाँड राप्रपाका दीपक बोहरासँग पराजित भएका थिए। खाँड भने गृहमन्त्रीको जिम्मेवारीमा हुँदा बोहरासँग चुनाव हारेका थिए। बोहराले 36,717 मत ल्याएर चुनाव जित्दा खाँड 34,036 मत प्राप्त गरेर दोस्रो भएका थिए। पछिल्लो समय प्रचण्डले माओवादीप्रति जनविश्वास बढेको भन्दै 2084 को निर्वाचनमा 64को जस्तै लहर आउने दावी गरिरहेका छन्। त्यसका लागि यो उपनिर्वाचन एउटा टेस्ट केस हुन सक्ने उनको बुझाइरहेको छ। सकेसम्म उनले आगामी कार्तिक 17 गते हुने उपनिर्वाचनमा रुपन्देही 3बाट कुलमान घिसिङलाई चुनाव उठाउने सोच बनाएको चर्चा छ। तर कुलमानले नमाने भर्खरै सक्रिय राजनीतिमा प्रवेश गरेका पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन पासाङलाई अघि बढाउन सक्ने चर्चा चलिरहेको छ। काङ्ग्रेसमा यसअघि पराजित भएका बालकृष्ण खाँडलाई नै अघि बढाउने चर्चा छ। उता सरकारको नेतृत्व गरेका दल नेकपा एमाले भने खिमलाल भट्टराईलाई अघि सार्ने भएको छ। संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भने कसलाई उम्मेद्वार बनाउने भन्ने टुङ्गो लागिसकेको छैन। उसले सम्भवतः बिहिबारको बैठकमा छलफल गर्ने पनि बताएको छ। भोलि रासोपाको बैठक पनि बस्दैछ। रासोपाले सम्भवतः नै समसामयिक राजनीति विषयमा र रुपन्देही 3 को उपनिर्वाचनमा कसलाई उम्मेद्वार बनाउने भन्ने विषयमा पनि छलफल गर्ने तयारीमा रहेको बताइएको छ। काङ्ग्रेसले यसअघि पराजित भएका बालकृष्ण खाँडलाई नै अघि बढाउने चर्चा पनि भइरहेको छ भने उता सरकारको नेतृत्व गरेको दल नेकपा एमाले भने खिमलाल भट्टराईलाई अघि सार्ने भएको छ। त्यस्तै संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि उपनिर्वाचन केन्द्रित छलफल अगाडि बढाएको छ। सागर ढकाल सो क्षेत्रबाट उम्मेदवारी दिने पनि चर्चा भइरहेको छ। उनी स्वयंले पनि त्यहाँबाट उम्मेदवारी दिने सङ्केत गरेका छन्। 2079को निर्वाचनमा डडेलधुराबाट चुनाव लडेका ढकाल स्वतन्त्र उम्मेद्वार थिए। उनले 13,072 मत पाएका थिए भने शेरबहादुर देउवाले भने 25,534 मत प्राप्त गरेका थिए। उनीहरूबीच 12,000को मतान्तर भएको थियो। अहिले रुपन्देही 3मा उपनिर्वाचनको मिति तोकिएसँगै ढकालले सोही क्षेत्रबाट आफूले प्रतिस्पर्धा गर्ने सङ्केत गरेका छन्। उनले रुपन्देही 3मा नेपालको इतिहास रच्न तयार हुनुहुन्छ भन्दै जनतालाई प्रश्न गरेका छन्। रासोपाले भने उनलाई टिकट दिने वा नदिने भन्ने बारे अहिलेसम्म केही खुलासा गरेको छैन। रासोपाका सभापति रवि लामिछाने यति बेला हिरासतमा छन्। ढकालले टिकट पाउने वा नपाउने भन्ने विषयमा लामिछानेसँग उनी निकट नेताहरूले गर्ने सल्लाहपछि लिने निर्णयमा भर पर्नेछ। यद्यपि उनी फेरि एकचोटि सङ्घर्षको मैदानमा उत्रिने सङ्केत गरिसकेका छन्। यसैकी शक्तिशाली राजनीतिज्ञ, यो देशको लामो समय राजनीतिमा सत्ताको बागडोर सम्हालिसकेका पूर्व प्रधानमन्त्री समेत रहेका शेरबहादुर देउवासँग उनकै गृह जिल्लामा गएर, फरक जिल्लामा गएर झन्डै 13,000 मत पाएर चर्चा कमाएका सागर ढकाल फेरि रूपन्देहीमा इतिहास रच्ने योजनामा छन्। यद्यपि उनलाई टिकट रासोपाले दिन्छ वा दिँदैन त्यो भने हेर्न बाँकी नै छ। अब केही दिनपछि रासोपाको छलफलपछि पुष्टि हुनेछ। रासोपाले उनलाई टिकट दिन्छ या दिँदैन यो विषयमा पनि चासोको विषय बनेको छ। यो विषयलाई चासोका रूपमा हेरेको छ। यस्तै यसअघि त्यहाँ राप्रपाले जितेको ठाउँ हो। अब राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले त्यहाँ कसलाई उम्मेदवार बनाउँछ उसको पनि निर्णय आइसकेको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यहाँ बलियो उम्मेदवार सम्भवतः खडा गर्नेछ, किनकि उसले आफ्नो विरासत त्यहाँ गुमाउने अवस्था सम्भवतः उसले आउन दिने छैन। उसले त्यसका लागि राप्रपा पनि आन्तरिक तयारीमा जुटेको छ।